हेलो नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई यस बसा च्यानलमा। आज चाहिँ हामी बेलटारको जान गइरहेका छौँ। खास हाम्रो काम चाहिँ आज अलिक जुत्ता एक्सचेन्ज गर्नुलाई चाहिँ हो। मैले अस्ति भर्खर कति 4-5 दिन अगाडि चाहिँ क्यालिबरको सुज सोरुममै गएर किनेको थिएँ, तर त्यो चाहिँ एकचोटि लाउँदा मात्रै, एकचोटि लाउँदा लाउँदै त्यसको सोल डाङडुङ गयो। म एक्सचेन्ज गर्नु गइरहेको छु। अब हेरौँ क्यालिबर सोरुमले चाहिँ एक्सचेन्ज गर्छ गर्दैन, अब के भन्दो रहेछ।
ड्यामेज भएको रहेछ कि।
यो जुत्ता चाहिँ मैले ठ्याक्कै किनेर लाएर धरान मात्रै गएँ होइन, धरानबाट नि घोपा हस्पिटल गएँ। यस्तो भयो नै, एकचोटि लाउँदा लाउँदा डाङडुङ गयो जुत्ता त, बाङबुङ भएको छ हेर्नु है।
यो सरसरी।
यो त अथवा ठिकै छैन, सुलेसन लाउँदा हुन्छ। यो त सुपर ग्लु पनि टाल्छ हो, तर यहाँ हेर्नु त यी के हो यो बाङबुङ भएको क्या यो। यो चाहिँ क्यालिबर सुजमै क्यालिबरको सोरुममै किनेको यो जुत्ता मैले।
यो पनि यता पनि यसको चाहिँ ड्यामेज रहेछ।
यो चाहिँ मैले युगान्तर सप्लायर्स बेलटार जुत्ता घरमा किनेको 2079 साल 5/13 भनेको भदौ 13 गते किनेको। आज कति गते हो?
19 कि 20।
आज सोमबार किनेको, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, आइतबार भने चाहिँ आज 6 दिन भएछ। आज 6 दिन हुँदैछ। यो चाहिँ विवरण हो। यो मैले प्राइस यतिमा किनेको थिएँ, जिरो डिस्काउन्टमा किनेको, जिरो डिस्काउन्टमा, एउटा पनि डिस्काउन्ट थिएन। ब्याग चाहिँ यही हो मलाई दिएको चाहिँ, सिकाउँछु चाहिँ होइन, तर त्यो एउटै सोरुममा धेरैवटा रहेछ नि। ब्याग चाहिँ मलाई यो दिएको। नम्बर छ। म चाहिँ अब त्यो क्यालिबर सोरुममा जाँदैछु होइन। मैले अस्ति कल गर्दाखेरि चाहिँ सोरुममा जानु एकचोटि भन्नुहुँदै थियो। आज म जाँदैछु एक्सचेन्जको लागि, के उहाँहरूले के भन्नुहुन्छ, अब एक्सचेन्ज अफर एक्सचेन्ज गर्छ गर्दैन, किनभने सोरुममा किनेपछि वारेन्टी त हुनुपर्ने, फेरि त्यो पनि जिरो डिस्काउन्टमा किनेको छु मैले जुत्ता, जिरो डिस्काउन्टमा फुल पेमेन्ट गरेर होइन। अब के भन्नुहुन्छ उहाँले, एकचोटि म बुझ्छु सोरुममा, सायद उहाँले एक्सचेन्ज गरिदिनुहुन्छ भन्ने मलाई चाहिँ अलिक आश लागेको छ होइन। अब हेरौँ के हुन्छ। त्यही भएर त हामी सोरुममा खास किन सुज किन्ने त भनेर हामी त्यही अलिकति वारेन्टी, अलिकति सेक्युरिटी हिसाबले पनि किन्ने हो नि त। त्यही भएर मैले क्यालिबरमा गएर किनेको थिएँ सोरुममै। अब के भन्छ अब उहाँहरूले, अब गएर बुझ्छु म एकचोटि। अनि त्यसपछि भिडियोमा तपाईँहरूलाई फेरि अर्को, त्यसपछि भिडियो फेरि म बनाउनेछु।